स्वस्तिका, ए स्वस्तिका, होइन कहाँ गएछ यो छोरी?
हजुर मम्मी, किन बोलाउनु भएको?
ज्वाइँ उठ्नु भएको छैन कि क्या हो? यतिखेरसम्म देखिनुहुन्न त। सधैँ त चिया खान हतार गर्नुहुन्थ्यो, के चियाै नखाइकन मर्निङ वाक गइसक्नु भयो कि क्या?
चिया नखाइकन टोइलेट त नजाने मान्छे कहाँ मर्निङ वाक जानुभयो होला त? 7 बजिसकेछ, अहिलेसम्म त उठ्नु पर्ने हो। एकैछिन म हेरेर आउँछु है त।
घर ज्वाइँ बसेकालाई शोक न सुर्ता भोक न बगारी सुतिरहेका होलान् नि। जे होस् रिसाए पनि अराउकान चाहिँ गर्छन् है बेला बेलामा।
कुरो बुझ्नुभयो?
ए सुति पो राख्नु भएको छ तपाईँ? मर्निङ वाक पनि जानु भएन छ त। मम्मीले उहाँ चिया पकाइराख्नु भएको छ, ल उठ्नुहोस् त।
कुरो बुझ्नुभयो?
होइन हजुरलाई के भयो?
रातभरि के अरे ज्वरो आएर मुख पनि प्याक प्याक सुकिरहेछ के अरे, रिङ्गटा पनि लागिरहेछ नि त। कुरो बुझ्नुभयो?
हो र भने? तातो त त्यति छैन, विकनेस भएर हो कि? दिउँसभरि हिँड्या हिँडै गर्नुहुन्छ, एकछिन घर बस्ने होइन। तपाईँलाई धेरै नै गाह्रो भएको भए बाबालाई भनेर डाक्टर बोलाऊँ त।
के रे के रे, किन बोलाउनु पर्यो डाक्टर? अब सिजनै त्यस्तो छ, यो मौसम परिवर्तन हुने बेलामा अलिअलि बिरामी त जो पनि भइहाल्छ नि, एक दुई दिनमा त्यसै ठिक हुन्छ, बोलाउनु पर्दैन डाक्टर।
हेर नि त्यहाँ बाबा पनि सधैँ यतिखेर मर्निङ वाक गएर आइसक्ने बेला हुन्थ्यो, बिचरा अहिले त उठ्न पनि सक्नु भएको छैन। के को एक दुई दिनमा निको हुनु नि? अनुहारै उहाँ कस्तो भइसकेछ, के गर्ने हो भन्नु न बाबा।
हेर न यो आत्तिएकी, अनि कहाँ छन् त? कोठामै हो? लै
ए तेरो बुढालाई के भयो गरे अरे?
ले, होइन के गरेर सुत्या, सातो पनि गयो होला।
ढाड दुख्यो क्या बुवा हजुर, एकोहोरो सुत्दा अनि अलिकति सन्चो हुन्छ कि भनेर त्यसरी सुत्या हुँ नि त। दर्शन गरेँ के अरे बुवा हजुर, म हजुर दर्शन गरेँ के अरे।
खोइ त नानी अलिकति त, खोइ त ज्वरो सरो त छैन त फेरि, होइन भएको चाहिँ के हो?
खोइ के भएको के भएको के अरे बुवा हजुर, छटपट छटपट भइरहन्छ नि त के अरे, मुख पनि सुकिरहेछ नि त बुवा हजुर।
ठिक हुन्छ ठिक हुन्छ, आत्तिन पर्दैन। अब त्यस्तै गाह्रो साह्रो पऱ्यो भनेदेखि हस्पिटल नजिकै छँदैछ, लिएर जाउँला नि। कमजोरीले गर्दा यस्तो भएको होला, अब कामै नभए पनि दिनभरि लखर लखर हिँडेको छ, यसो घरमै बसिरहे पनि त हुन्छ नि।
घरमा बसेर नि के गर्नु, मम्मीले सधैँ काम लगाएको लगाइ गर्नुहुन्छ, अनि त्यही भएर हिँड्नु भयो होला नि।
हेर न यसले बोलेको होइन, तेरो बुढालाई मैले के चाहिँ काम लगाएँ? हिजो अलिकति साग रोपौँ भनेर बारी खन्न पो लगाएको नि, त्यस्तो साह्रो काम त लगाएको थिइनँ त मैले।
कुरो बुझ्नुभयो?
कहाँ गयो भनेको त यो चिकन चिल्ली त यहाँ पो त झुलामा झुलिरहेको रहेछ। ओ चिकन चिल्ली ससुर भाइ, त्यो अर्को त्यो चिकन चिल्ली त्यो चट्याङ बाउ साहब सिकिस्त बिरामी छ अरे, हेर्नु जाने होइन?
ठिक्क भयो, खुसी लाग्यो मलाई। ओहो, त्यो अनुहारमा परे बिहानदेखि मेरो देब्रे आँखा फर्काइरहेको थियो, के शुभ समाचार सुन्न पाइन्छ भने त यही शुभ समाचार सुन्न पाइयो, म त हाँसिदिन्छु।
पापी मान्छे अर्का बिरामी हुँदाखेरि पनि हाँस्छ, कस्तो टाउको मान्छे होला यो। अरू बेला त्यो जस्तो भए पनि यस्तो बिरामी भएको बेला त माया देखाउनु पर्यो नि, जसलाई पनि पर्न सक्छ नि यस्तो कुराहरू।
अब त्यस्तै तिमीलाई त्यत्रो माया लाग्छ भने उतै भेट्न गए भए भइहाल्थ्यो नि, अनि अनुहार नपरे फेरि मलाई किन सुनाउन आएको त? ए
ए चिकन चिल्ली कस्तो कुरो गर्छ, कस्तो कुरो गर्छ यो बा।
होइन, साँच्चीकै त्यो अनुहार नपरे बिरामी नै भएको हो भने त हाम्रो घरबाट त उठाइहाल्नु पर्यो नि त, फेरि भोलि तलमाथि पर्ला।
ओहो कुरा गरेको हेर्नु त्यहाँ कुरा गरेको पनि एक्लै हाँस उठेर आउँछ भने। त्यो सड्डी हुने बेला त हाम्रो घरबाट नटिर्ने मान्छेले अहिले बिरामी भएको बेलामा त्यसले हाम्रो घरबाट टिर्छ।
गर्छ, कस्तो कुरो गर्छ यो मान्छे?
अब त्यसले नदिए पनि त्यसको ससुरालाई भनेर लिन पर्यो नि, होइन? त्यसलाई के नाताले छोड्ने हो हामीले?
मेरो पो त कोही नाता पर्दैन, तिम्रो त त्यो श्रीमतीपट्टिको त नाता परिहाल्छ नि। के भन्छ कि पखै त्यो, जार जार, तिम्रो त जार पर्छ त्यो।
बोले हेर्नु, बोले अनुहारमा परे।
रूपै मोहनी रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउने।
तिमी बाहिर गएर आउँदाखेरि छ नि, त्यहाँ चट्याङ बाउसाहेब असाध्यै बिरामी परेका छन् रे, के भएको रहेछ एकचोटि राम्रोसँग बुझेर आउनु है।
ए हो र भने, हिजो त यही घरको बाटो हिँडेको थियो, मसँग भेट पनि भएको थियो, के भनेर त मलाई नाफा नखाइकन।
होइन, कस्तो कुरा गर्छौ तिमी? अब आज बिरामी हुने कुरो हिजो थाहा हुन्छ र तिमीलाई भन्नलाई?
आफै।
हेर, ती चट्याङ बाउ साहेब मान्छे फटाफटा खालका भए पनि तिमी बिरामी हुँदाखेरि हस्पिटलमा रातभरि कुरेर बसेका थिए। यसरी टोल छिमेकमा बसेपछि गएर एकचोटि मुख देखाउनु पर्दैन? मैले भनिदिएको छु है, गएर एकचोटि खुर्क भेटेर चाहिँ आऊ।
जानु त कुनै ठुलो कुरै होइन नि, तर के गर्नु, खाली हातले जाने कुरो भएन, फलफुल लिएर जानु परेको। पसलको आम्दानी त यो टोलका मान्छे बिरामी हुँदाखेरि फलफुल लाँदैमा सिद्धिने भयो बाबै।
हेर न हेर त्यहाँ बोलेको होइन, कति लोभ गर्नु पर्यो हँ तिमीलाई? मान्छेले सुन्यो भने के भन्ला? श्रीमान भन्न पनि लाजै मर्नु। मैले भन्दा छु खुरुक्क मैले भनेको कुरो मान्ने है।
अब के हो के हो, म त कुरै ए जुत्ता पनि लगाइसकेको रहेछु, झन्डै अर्को लगाएको।
अन्त केटा आऊ त, अब यो ठ्याउकेले त यसै भएर आऊ त भन्नु नपर्ने हो। त्यही त केटा आऊ। ओ हाकु दाइ, हाकु दाइ, ओ अन्त ओ हाकु दाइ,
खोइ घरमा कोही छैन कि क्या हो? कोही पनि निक्लिँदैन त।
अन्त ए ठ्याउके त के टोया पर बसिरहेको क्या? जा न भित्र गएर तेरो ड्याडलाई बोलाएर ले।
जान्न म त, ड्याडीसँग त मेरो ठ्याक्कै मिल्दैन कि, जति हेऱ्यो भने चिकन चिली चिकन चिली मात्र भन्छन्, मैले त्यो भने फिट्टिकै मन पर्दैन, लास्टै किचकिचे बुढा छन् कि।
चिकन चिल्ली आफ्नो बाउलाई पनि किचकिचे भन्छस् त?
ए साथी, हामीले त हाकु दाइलाई त नमस्कार गर्ने बिर्स्यो नि त केटा हो। ओ हाकु दाइ, पुरा तारे मामा है।
मेरो पनि पुरा तारे मामा है तपाईँलाई। के कामले बाउ कष्ट गर्नुभयो मेरो घरमा तपाईँ?
चट्याङ बाउसाहेब बिरामी भएर सिकिस्तै छन् रे, उपचार गराउनलाई चन्दा उठाउँदै हिँडेको हामी।
अन्त तँ किन बोल्ने क्या, म बोलिहाल्छु नि, यो त बोलेको छैन तिमीलाई रहेछ कि।
चिकन चिल्लीहरू तिमीहरूको काम छैन? अस्ति त्यो शिवरात्रिको दिन धुन जगाउनु पर्यो भनेर चन्दा माग्न आयो, प्रजातन्त्र दिवसको दिन बत्ती बाल्नु पर्यो भनेर चन्दा माग्न आयो, फेरि अहिले हुँदा हुँदा चट्याङ बाउसाहेब बिरामी भयो भनेर चन्दा माग्न आउँछ बा। तिमीहरूले उपचार गर्नुपर्छ, घर ज्वाइँ बसेको छ उसैको सास ससुराले उपचार गरिहाल्छ नि। त्यो पनि बिरामी भएको हो कि होइन हामीलाई के थाहा? त्यति राम्रो श्रीमतीको श्रीमान पनि कहीँ बिरामी हुन्छ? हाम्रो जस्तो भए पो त बिरामी भइरहन्छ। यो चन्दा उठाउनु त धन्नै बनायो है तैँले।
अन्त हामीले पुरा चन्दा उठाएर खान्छ भन्ठाने हो क्या हाकु दाइले?
भन्ठानेको होइन, भन्ठानिसक्यो। तैँले यही चन्दा उठाएर ज्यान पाल्ने हो?
ए ड्याडी, मेरो इज्जतको लागि भयो नि अलिअलि दिन्न।
चिकन चिल्ली तेरो कहाँ छ इज्जत? यिनीहरू लफङ्गासँग हिँडेर तेरो इज्जत बढ्छ? खुर्को भित्र हिँड।
अन्त हाकु दाइ पुरा लफङ्गा चाहिँ भन्नु भएन क्या, हाम्रो पनि यो समाजमा छुट्टै इज्जत छ नि त।
के छ तेरो इज्जत? इज्जत हुने काम गरेको छस् तैँले? ओहो, चन्दा दिनै परेछ भने पनि मेरो घरबाट त्यसले तिरेको छैन, त्यसैबाट कटाउँला।
तपाईँ विदेश किन जानुभएको थियो? जनतालाई भनिदिनुहोस् न।
कतिचोटि भन्नु तपाईँहरूलाई उपचार गर्न गएको हो भनेर, नेताहरू त्यसै विदेश घुम्न जान्छन्।
अनि के भएको थियो र हजुरलाई?
ओठभित्र अलिकति घाउ आएको थियो अनि दाँत पनि दुखिरहेको थियो।
किन यसको उपचार नेपालमा सम्भव थिएन र?
अब उपचार कहाँ गराउने भन्ने कुरा त आफ्नो इन्ट्रेस्टको कुरा हो नि।
अनि आफ्नै खर्चमा जानुभयो कि सरकारले बिहोर्यो त खर्च?
कस्तो प्रश्न सोध्नु भएको तपाईँले? आफ्नै खर्चमा जानुभए त सदस्य हुनुभन्दा पहिले नै जानुहुन्थ्यो नि।
नेपालमै उपचार हुन नसक्ने रोग लागेर विदेश उपचार गर्न जानु त ठिकै हो सदस्यज्यू, तर साधारण रोगको लागि पनि देशकै ढुकुटी सिद्धिने गरी विदेश उपचार गर्न जानु त उचित होइन नि त सदस्यज्यू। अब जनतालाई के भनेर अल्मलाउनुहुन्छ?
दुर्गम गाउँका मान्छेहरू सिटामोल खान नपाएर मरिरहेका छन्, तपाईँ चाहिँ साधारण उपचारको लागि विदेश जानुपर्छ?
हो, त्यही भएर उपचार गराउन विदेश गएको। एउटा सिटामोल पनि नपाउने देशमा कसरी उपचार गराउने भन्नुहोस् त?
जनतालाई यही उपचार गरेर भइरहेछ त।
ए बाबा, उहाँ पनि जनता हुँदाखेरि यहीँ उपचार गराउनु भएको त हो नि, कस्तो कुरा नबुझ्नु भएको तपाईँहरूले? उहाँलाई धेरै डिस्टर्ब नगर्नु त, विदेशी डाक्टरले रेस्ट गर्नु भन्नुभएको छ।
अनि कति समयसम्म रेस्ट गर्नु भनेको छ त?
5 वर्ष पुरै रेस्ट गर भन्नुभएको छ रे विदेशी डाक्टरले, यो कार्यकाल पुरै। अझ बिचबिचमा त एक दुईपल्ट चेक गराउन आउनु पनि भन्नुभएको छ रे। त्यो बेला त म पनि जानु पर्ला होइन त सदस्यज्यू?
तिमी किन जाने भएको?
होइन, तपाईँले उठाउनु पर्दैन, म उठाउँछु। कसले फोन गरेछ फेरि? हेलो हेलो हेलो
हेलो, चट्याङ बाउसाबलाई पाउन।
को बोल्नु भएको?
म जुरेली बोलेको। बिरामी हुनुहुन्छ अरे नि, तिमी स्वस्तिका बोल्या होइन र?
हो।
के लोग्नीको फोन उठाइराख्या नि? लोग्नी मान्छेको कस्तो कस्तो फोन आउँछ, लोग्नी मान्छेको फोन उठाउनुहुन्छ। अनि चट्याङ बाउसाबलाई कस्तो छ नि अहिले?
तपाईँलाई के मतलब जसको भयो नि?
हेर न त्यहाँ आफूभन्दा सिनियरसँग बोलेको तरिका।
को सिनियर? के को सिनियर?
तँभन्दा अगाडिको श्रीमती भएपछि सिनियर भइन? खुर्क बाउसाबलाई फोन they त्यहाँ।
छोडिसके मान्छेले किन फोन गर्नु पर्यो?
तेरो बुढो खोज्नलाई फोन गरे हो र? बिरामी भन्ने थाहा पाएपछि फोन गरे नि। एउटै टोला बसेपछि छिमेकीहरू बिरामी हुँदाखेरि फोन गर्न परेन, सोध्न परेन के कस्तो छ भनेर? अनि अहिले घरमै राखेको छ कि हस्पिटलमा भेट्न आऊ भनेको?
के नाता छ र यहाँ भेट्न आउनलाई?
तँभन्दा अगाडिको नाता गाँस्या मैले, तेरो भन्दा मेरो गाढा नाता छ, अझ बढी भएर बोल्छस् त्यहाँ। यहाँ घरमा आनन्दले बसिराख्या मान्छेलाई घरमा लिएर गएर घर ज्वाइँ राख्दी रहेछ। ए फुर्को त्यहाँ फोन they.
Phone गरिराख्ने होइन त्यहाँ, मैले भन्दैछु।
चढेकी रहेछ, फोनै राख्दी होइन। यस्तो चढेकीसँग कसरी घर गरेर खान्छन् होला ती चट्याङ बाउसाबले? आफूलाई चाहिँ बिरामी भनेपछि कस्तो भेट्न मन लागिसक्यो होइन। त्यो फेसबुकमा फोटो राखेका छन् कि छैनन् बिरामी भनेर राखेदेखि त आफूले पनि यसो गेट will सुन भनेर लेखिदिनु हुन्थ्यो, खोइ हेर्न पर्यो।
होइन के हो के रे, किन रिसाएकी छौ?
केही पनि भएको छैन, तपाईँ आराम गर्नु।
होइन ए हजुर, ज्वाइँलाई त निकै साह्रो भए जस्तो छ, एकचोटि त्यहाँ मेडिकलसम्म लगेर ल्याउने हो कि?
कहाँ मेडिकल लगिराख्ने भने? एक दिन घरमै राखेर हेरौँ भोलिसम्म निको हुन्छ कि, निको भएन भनेदेखि कहाँ लाने के गर्ने अनि विचार गरौँला। मान्छेको बानी बेहोरा हेर्दाखेरि त धामी झाँक्री कहाँ लगेर आगोले हानेर निको पार्नुपर्ने बेहोरा छ। डाक्टरले सक्छ कि सक्दैन कि?
बिरामी मान्छेलाई के भन्नुभएको? छोरी आत्तिएर खपिसक्नु छैन, तपाईँहरूले सक्नुहुन्न भने म आफै हस्पिटल लान्छु भनेर रिसाइरहेछ छोरी।
ए तेरि किन आत्तिनु पर्यो, मौसमै त्यस्तो छ। मैले छोरीलाई भनिसकेँ नि, अब बिहान चिसो छ, दिउँसो गर्मी छ, फेरि बेलुका चिसो छ, ए निको भइहाल्छ नि।
फेरि यस्तो हुँदा पनि मलाई वास्ता गरेन कि भन्ने पो हो कि ज्वाइँले? मान्छे त्यस्तो भए पनि मान्छे साह्रै ठुलो है ज्वाइँको। हजुर बिरामी हुँदाखेरि हजुरलाई जुरुक्क उचालेर हस्पिटल पुर्याउनु भएको होइन?
अनि के गरौँ त म पनि उनलाई जुरुक्क बोकेर हस्पिटल पुर्याउँ, पालोको पैँचो तिरौँ, भरेसम्म हेरौँ, त्यस्तै परेछ भनेदेखि राति इमर्जेन्सी लैजाउँ। अनि खाना के खाए नि?
जाउलो खानुहुन्छ कि जाउलो खाने बनाइदिउँ भनेर सोधेको त जाउलो खान्न, म त भातै खान्छु भन्नुभयो। सधैँ त यति खाने मान्छे।
अनि के को चिन्ता गरिराखे त? यति खानेले हसुरेपछि त चिन्तै गर्न परेन, निको भइहाल्छ नि। ए के पनि हुँदैन, भन्ने मान्न पर्दैन। ल केही भयो भनेदेखि मलाई फोन गर्नु, म यसो बाहिरतिर गएर आउँछु।
के गर्नु, छोरीको भविष्यको लागि पनि त ज्वाइँलाई त राम्रो गर्नु परिहाल्यो नि। ज्वाइँलाई हेला गरे त भएन त।
अनि ज्वाइँले औषधि खानुभयो त?
खै यसले के गर्ने?
खान्थेको अघि नै, अहिले त सुतिराख्नु भएको छ।
दर्शन गरे के रे बुवा हजुर, दर्शन गरे के रे बुवा हजुर? ए कान्छु, म एकछिन बाहिर गएर आउँछु क्या, कुरो बुझ्नुभयो?
होइन, के भन्नुभएको तपाईँले? बिरामी मान्छे कहाँ बाहिर जाने भन्नुभयो र?
म साँच्चीकै बिरामी भएको होइन नि त। मैले त यो घरमा म साँच्चीकै बिरामी भएँ भने के रे कतिको केयर गर्दा रहेछन् भनेर हेरे मात्रै हो नि त, कुरो बुझ्नु।
यसरी पनि झुक्क्याउनुहुन्छ मान्छेलाई?
मैले त हजुरहरूको जाँच लिएको मात्रै हो नि त, जाँचमा त हजुरहरू पास हुनुभयो नि त, कुरो बुझ्नुभयो। दर्शन गरेको रे बुवा हजुर।
यसरी झुक्क्याउँदाखेरि कुनै दिन साँच्चीको बिरामी पर्नुभयो भने हामीले कुन हिसाबले हेर्ने तपाईँलाई?
कुरो बुझ्नुभयो?
अरू कुरा मलाई थाहा छैन, आजदेखि तिम्रो बाटो अलग हुन्छ, मेरो बाटो अलग हुन्छ।
होइन, के भने यो अनुहार नपरे?
के को अनुहार नपरे नि, तिम्रो अनुहार परेछ। तिमी जेसुकै भन, आजदेखि तिम्रो र मेरो सम्बन्ध टुट्यो, बुझ्यौ?
अब सम्बन्ध सकिनु कारण पनि त होला नि, के कारण छ अहिले भन्, छिटो भन् मलाई। अनुहार नपरे।
कसैसँग बोल्न पनि नआउने, हिँड्न पनि नआउने, जतिखेर पनि पछि पछि लागेछ, शङ्का गरेछ। तिमीले गर्न खोजे के?
ए अनुहार नपरे, मलाई जतिखेर नि तिम्रै छेउमा बस्न मन लाग्छ नि त, यो माया हो नि त मेरो। कस्तो कुरा नबुझाए ए अनुहार नपरे।
ए चिकन चिल्लीहरू, टोलवासीहरूले सुन्ने गरेर कति झगडा गरिरहेको तिमीहरू, एक दिन होइन दुई दिन होइन, जहिले पनि किच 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 गरिरहेको छ। तिमीहरू एक अर्कामा बस्ने इच्छा छैन भने आफ्नो आफ्नो बाटो लाग्यो भइहाल्यो नि।
किन लाग्ने म बाटो? तिमीलाई बिचमा किन प्वाक्क बोल्न पर्यो हामी श्रीमान श्रीमतीको झगडामा? हँ? त्यसै बाटो लाग्छु म? सजिलो छ बाटो लाग्नलाई?
के गर्दा बाटो लाग्छ त त्यही गर्नु त तिमी।
मेरो भागको अंश छुट्याइदेऊ न, म जे गरे गर्छु। अहिलेको जमानामा पनि म दबिएर बस्छु, म पनि बुढाकोटीको छोरी हुँ, बुझ्यौ?
योमा
अब अनुहार नपरे अंश दिनलाई त अंश मेरो नाउँमा हुनु पनि त पर्यो नि। अब यो घर छोरीको नाउँमा छ, गाउँको जग्गा जमिन सबै काकाको नाउँमा छ, मेरो नाउँमा त ल्याएकै छैन नि मैले।
अनि तिम्रो नाममा अंश भए पनि किन दिने यति चाँडै? ओहो, बिहा गरेको भर्खर एक वर्ष भएको छ, अंश छैन उसलाई।
तिमी किन बिचमा बोल्ने हँ? तिमीलाई बिचमा बोल्नु भनेर कसले लाग्छ? हेर है, मेरो रिसको झोकमा पराउला नि फेरि, म त ज्वाइँ स्वाइँ भन्दिनँ, ज्वाइँ ज्वाइँ पारिदिउँला फेरि।
हेर न, आफ्नो ज्वाइँले पनि जे मन लाग्यो त्यही बोल्छ। त्यो पहिले चट्याङ्गे किन दुब्लाएको, अहिले किन मोटाएको भन्दाखेरि छर्लङ्गै थाहा भयो नि। उसँग पहिले बस्दाखेरि चाहिँ किच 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 गरेर दुब्लो थियो, अहिले उसँग छोडेर आनन्द फ्री भएर उड्न पाइसकेपछि चाहिँ मोटाएको छ। कुरो छर्लङ्ग देखिहाल्यो नि नै।
होइन, तिमी हाम्रो झगडा चाहिँ किन बोलिरह्यो नि फेरि? अब हाम्रो त सधैँ झगडा परिरहन्छ नि। अब हाम्रो झगडा त परालको आगो हो नि त भाइ।
के को परालको आगो नि? अब यहाँ अग्राजको दाउराको आगो नै भइसक्यो, बुझ्यौ? तिमीहरू धेरै नगर।
यसलाई त भूत चढेछ क्या हो यो? कस्तो छ कुराहरू जान्छ। चिकन चिल्ली ससुरो भाइ, हरेक दिन तिमीहरूको यो झगडा पर्ने कारण चाहिँ के हो ल भन्?
त्यो अनुहार नपरे चट्याङ्गे बिरामी छ भनेर त्यसले फोन हालिदियो नि त, अनि मलाई साह्रै रिस उठ्यो नि त।
अब उसलाई उतैतिर जाने इन्ट्रेस्ट छ भने जान देऊ नि त, तिमीलाई छु मतलब आनन्दै हुन्छ।
होइन, के भन्छ यो अनुहार नपरे? अब रिसको झोका मात्रै त्यो त्यस्तो हो नि त, अरू बेला त एकदम ठिक छ नि त फेरि त्यो। अब रिसाएर भित्र गएपछि फेरि केही उपद्रव गर्ने हो कि छ र त्यो।
कस्ता चिकन चिल्लीहरू रहेछन् बाबा, यिनीहरू त के छुट्टैकै राम्रो देखिन्छ कि मिलेकै राम्रो देखिन्छ, कसरी उ गर्ने होला हेत्तेरिका।
ए जुरेली, ढोका खोल न भने के? हे तेरिका, नरिसाउ, ढोका खोल न, ढोका खोल न के?
अब तिम्रो र मेरो सकियो।
होइन, के भने तिमीले? के भने के? ढोका खोल न।
के गर्न लाए भन्ने कुरा एकछिनमा थाहा हुन्छ।
ए जुरेली, ए जुरेली, हे तेरिका, धेरै नरिसाउ न के? मलाई माफ गरिदेऊ ल, माफ गरिदेऊ। हेर, तिमीले मलाई माया नगरे पनि माफ त गरिदेऊ न। ए जुरेली, खोल न भने के? लौ न, आवाज पनि आउनु छोड्यो त। ए अनुहार नपरे ज्वाइँ साहब, ए अनुहार नपरे ज्वाइँ साहब, आउनु न छिटो भने, यहाँ त आवाज नै आएन भाइ। ए ज्वाइँ साहब, छिटो आउनु न के? ए ज्वाइँ साहब, तेरिका, ए खोल न ज्वाइँ साहब।
किन बोलाएको चिकन चिल्ली?
कति झगडा गरेको तिमीहरू? झगडा गर्दा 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 मेरो घरको भित्तै कमजोर भइसक्यो।
उहाँ जुरेलीले भित्र चुकुर लगाएर उहाँ के उपद्रव गर्न लागिसक्यो कि बोल्दा नि बोल्दैन, ढोका खोल्दा नि खोल्दैन। अब यो ढोका खोल्नु पर्यो। जाउ त त्यो हमर सम्मर के छ लिएर आऊ छिटो।
के अरे ढोका फोर्नु पर्यो? ए फोर ढोका, यति राम्रो ढोका किन फोर्ने?
ए चिकन चिल्ली अनुहारमा परे, यो तिमीले हाले ढोका हो, यो मैले हाले ढोका हो।
ढोका तिमीले किने पनि बजारबाट किनेर ल्याएको त मैले हो नि, मेरोबाट लगाइन्छ नि। कुरो गर्छ यति राम्रो ढोका फुटाउने भन्छ। ल
मान्छे उहाँ ज्यान जान लागिसक्यो, के तालको मान्छे होला अनुहारमा परे। जुरेली खोला न,
ए बिस्तारै गर, फुट्छ।
यो डिस्कस गर्ने बेला होइन कि मान्छे ज्यान जान लागिसक्यो, जाऊ न भोल लिएर आऊ।
ए चिकन चिल्ली साथी जाने गरेर कसरी चिच्याएको तिमी?
म किचनतिर जान्छु, तिमी जाऊ न।
यिनीहरूले मलाई कहिले शान्तसँग बस्नु दिएन। अब हमर ल्याऊ भन्छ, कहाँ राखेको छ हमर मलाई केही थाहा छैन। अरे राम, बहुत दिक्कत दियो यसले।
कहाँ राखेको
के खोज्या नि?
अनुहार नपरे, यो त एक किचनबाट पो बोलिहाल्छ। हम्बर खोज्यो नि अनुहार नपरे।
हम्बर त पल्लो घरको छिमेकीलाई दिएर पठाएन हिजो, किन खोजे हम्बर?
अब त बोल्न पनि छोडी, आवाज पनि केही सुनिन। म त पङ्खा झुन्ने हो कि भनेर ढोका फोर्नलाई हम्बर खोज्यो नि अनुहार नपरे।
तिम्रो रिसले झुन्डिन्छु नि म, त्यति सस्तो छ है मेरो जिन्दगी। अब कति दुःख कति सङ्घर्ष गरेर यो उमेरसम्म आइपुगेको छु। अब यस्तो अमूल्य जिन्दगीलाई हुतियार बनेर खेर फाल्छु त्यसैमा। ज्वाइँ खै कता गए? तिनैजनालाई चिया बनाएको छु मैले।
यो अनुहार नपरे, यो कस्तो खालको रोग हो? एकैछिन रिसाउने, एकैछिन माया गर्ने, कस्तो झस्याङ्गै पारिदेखि तिमीले मलाई।
हेर न त्यहाँ।
ल योमा यिनीहरू चिकन चिल्लीहरू त फेरि मिल्न थालेछ बा। कहिले झगडा गर्छ कहिले मिल्छ, के हो के हो यो?
मैले तिमीलाई भने होइन हाम्रो झगडा परालको आगो हो भनेर, होइन बुढी? अब तिमी चिकन चिल्ली त्यत्तिकै जोड जोडले कराउँछौ होइन त?
मलाई पटक कराउँछ भन्छ। यो अब ढोका फोर्ने कि तेरो टाउको फोर्ने हो अब? त्यतिकै यिनीहरूले हैरान गरिसक्यो मलाई,